प्रपन्न हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरूपाय विश्वम त्वमेश्वरी देवी चराचरस्य। श्रद्धालु भक्तजनहरू, आज हामी अत्यन्तै पवित्र स्थान जुन स्वस्थानी माताको अहिले समय चलिरहेको छ त्यो अवस्थामा हामी जाल्पा देवीमा छौँ। शक्तिपीठ जो सतीदेवीको अङ्गपतन भएको ठाउँ हो। आजबाट विभिन्न शक्तिपीठहरूमा अत्यन्तै घुइँचो भिडभाड हुने गर्दछ। त्यस्तै गरेर हामी आज पोखराको सिमलचौरमा जहाँ सतीदेवीको तल्लो ओठ पतन भएको ठाउँ छ त्यहाँ आज यहाँ उपस्थित छौँ र हजुरहरूलाई पनि देखाउने प्रयत्न गर्दैछु। सबैजनाले आज अवश्य दर्शन गर्नुहोला सतीदेवीको यो अङ्गपतन भएको ठाउँ। हेरौँ, हामीले यहाँ शास्त्रमा स्वस्थानीमा पनि यसको वर्णन आउँदछ। ठ्याक्कै ओठ जस्तो छ यहाँ। यो कुवामा कहिले पनि जल सुक्दैन सज्जनवृन्द, जल हमेसा भइरहेको छ। यो कहिले पनि नसुक्ने भएको हुँदा, किनभने यो तल्लो ओठ जसरी हाम्रो मुखमा छिपछिप छिपछिप जल भइरहेको छ, सुक्दैन, त्यस्तै गरेर यहाँ माता भगवतीको यो कुवामा पनि जति जल निकाले पनि एकैछिनपछि फेरि छिपछिप भइ नै हाल्छ। त्यही भएर यहाँ सतीदेवीको तल्लो ओठ पतन भएको ठाउँ हामी हजुरलाई दर्शन गराउँदैछौँ। सबैजनाले दर्शन गर्नुहोला। यहाँ एउटा उखान पनि के छ भने यहाँ दर्शन गर्नाले हामीले गरेका समस्त पापहरू, समस्त दुःखहरू, समस्त कष्टहरू नाश हुन्छ भन्ने शास्त्रोक्त उखान पनि छ। र अहिले विशेष गरेर जुन स्वस्थानीको महिना भएको हुँदा, स्वस्थानी माताको महिना भएको हुँदा हजुरहरूलाई यहाँ मैले देखाउने प्रयत्न गर्दैछु। र यदि कसैले स्वस्थानी माताको वरिपरि, पोखराको वरिपरि हुनुहुन्छ भने आएर अवश्य दर्शन गर्नुहोला। यदि बाहिर देश विदेशबाट हेरिरहनु भएको छ भने पनि आफ्नो मनोकामनाहरू सम्झेर आँखा चिम्म गरेर भगवतीलाई सम्झिनुहोला। यदि कोही यो स्वस्थानी महिनामा हामी कथा गराउन चाहन्छौँ, स्वस्थानी पाठ गराउन चाहन्छौँ भन्ने हजुरहरूलाई इच्छा छ भने यसै मन्दिरमा बसेर, यो खाली स्थानमा बसेर हजुरहरूले अनलाइन एकदम लाइभ हजुरहरूले कथा पनि श्रवण गर्न सक्नुहुनेछ। यदि त्यस्तो गराउने इच्छा भयो भने हामी सधैँ त भ्याउँदैनौँ, तर हामीले समस्त जुन यो महिनाभरिको जुन 31 अध्याय छ त्यो हामी सबै सुन्न चाहन्छौँ भन्ने इच्छा हुन्छ भने हजुरहरूले एक दिन टाइम निकाल्नुभयो भने एकजना श्रद्धेय गुरुलाई राखेर हामीले बिहानबाट बेलुकासम्म जति घन्टा लाग्छ हजुरहरूले सम्पूर्ण स्वस्थानी सुनाउन पनि सक्दछौँ र हाम्रो यसै युट्युबको च्यानलबाट पनि हजुरले प्रत्येक दिन सुन्न सक्नुहुनेछ। होइन, हामी भगवतीको यो स्थलमै बसेर हामी गराउन चाहन्छौँ, हामीलाई घरमा भन्दा पनि कोठामा भन्दा पनि मन्दिरमै बसेर गराउने इच्छा छ, यस्तो हजुरहरूको मनमा भाव छ भने हजुरहरूले अवश्य पनि सम्पर्क गर्नुहोला। हजुरहरूको जुन मनमा रहेको भाव हामी पुरा गर्ने प्रयत्न गर्नेछौँ। हजुरहरूको जुन मनोकामनाले गराउनुहुन्छ अवश्य पनि माता भगवती मन्दिरमै बसेर, शक्तिपीठमै बसेर गर्न पाउनु भनेको सौभाग्यको कुरो हो। हजुरहरूले यदि इच्छा छ, हजुरहरू बाहिर हुनुहुन्छ, समय परिस्थितिले हामीले दिनकै त सम्भव हुँदैन, तर हामी एक दिन टाइम निकाल्छौँ, 31 दिनभित्रमा एक दिन निकाल्छौँ र अवश्य हामी सुन्छौँ भन्ने हजुरहरूलाई यस्तो मनमा छ भने हजुरहरूले अवश्य पनि यहाँ हजुरहरूले पाठ गराउन सक्नुहुनेछ, पूजा गराउन सक्नुहुनेछ। यो पवित्र महिना स्वस्थानीको महिना भएको हुँदा यसै शक्तिपीठमै नै बसेर, अरू मन्दिरमा भन्दा शक्तिपीठ यतिखेर विशेष भनेर हामीले कसरी जान्न सक्छौँ भने हाम्रो विशेष शक्तिपीठहरू भनेको जस्तै मानौ पोखराको सिमलचौर जाल्पादेवी मन्दिर भयो, काठमाडौँमा गुह्येश्वरी भयो, स्याङ्जामा छ्याङछ्याङती हुनुहुन्छ। त्यस्तै गरेर इन्डियातिर गर्ने हो भने धेरै शक्तिपीठ हुन्छ, तर विशेष गरेर कामाख्या जुन योनि पतन भएको ठाउँ छ आसाममा गुवाहाटीमा, त्यस्तै विभिन्न शक्तिपीठका सतीदेवीका अङ्गपतन भएका ठाउँहरूमा बसेर सुन्नु र सुनाउनु पाउनु भनेको ठुलो कुरो हो। त्यही भएर हजुरहरूले यदि सुन्न चाहनुहुन्छ भने राति साँझमा त अवश्य यहाँ हुने नै छ, यसै युट्युब च्यानलबाट हजुरहरूले हेर्नुहोला। तर यदि कसैले मन्दिरमै बसेर गराउन इच्छुक हुनुहुन्छ भने अवश्य पनि 9840237273मा सम्पर्क गरेर हजुरहरूले आफ्नो मनोकामनाहरू पूर्ण होस् भनेर पाठ पनि गराउन सक्नुहुनेछ। फेरि एकचोटि मैले नम्बर दोहोऱ्याएँ, 9840237273। हस्त हजुर, धन्यवाद। सबैको मनोकामना परिपूर्ण होस्। मा भगवती जगदम्बा अम्बिका श्री स्वस्थानी माताको कृपा हजुरहरू सबैमा रहोस् भन्ने म कामनाका साथ आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। या देवी सर्वभूतेषु श्रद्धा रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जय मा जाल्पा, जय मा स्वस्थानी। धन्यवाद।